नमस्ते। कार्यक्रम सङ्घर्षसँगै पहलको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, हामी लैङ्गिक हिंसा, महिला सशक्तिकरण र समानताका लागि आवाज उठाइरहेका छौँ अनि कार्यक्रमप्रति यहाँहरूको जस्तो सद्भाव छ त्यसप्रति हामी हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। हामीले बारम्बार भन्दै आइरहेका छौँ कि एउटा समतामूलक समाज निर्माणको निम्ति, महिला सशक्तिकरणको निम्ति महिलाको हरेक शक्ति केन्द्रहरूमा सहभागिता मात्रै होइन कि अर्थपूर्ण सहभागिता हुनुपर्दछ। अनि यस्तै अर्थपूर्ण सहभागिताका सन्दर्भमा आज हामीले एउटा फरक प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। प्रस्तुति पक्कै पनि फरक छ, तर हामीले हाम्रो कार्यक्रमको उद्देश्यमा कुनै पनि सम्झौता गरेका छैनौँ। पितृसत्तात्मक समाजले महिलाको सार्वजनिक जीवनको कल्पना गर्दैन, तर बदलिदो समय सँगसँगै अहिले महिलाहरूले समाजका विभिन्न क्षेत्रमा आफ्नो योगदान दिइरहेका छन्। अनि हाम्रो देशले पनि संविधान, कानुन, नीति, कार्यक्रम मार्फत यो कुरालाई प्रोत्साहन गरिरहेको छ। तर अझै पनि केही यस्ता ठाउँहरू छन् जहाँ पुरुषको मात्रै वर्चस्व छ भन्दा पनि बढी भनेको हुँदैन। त्यो हो विशेष गरी हाम्रा धर्मसँग जोडिएका ठाउँहरू अथवा भनौँ मन्दिरहरूमा अझै पनि पुरुषकै वर्चस्व छ। यो यस्तो शक्ति केन्द्र हो जहाँबाट विचार निर्माण गरिन्छ र मनोविज्ञान सृजना हुन जान्छ। अर्कोतर्फ घरमा पूजापाठ गर्ने, व्रत गर्ने अथवा संस्कृतिलाई जगेर्ना गर्ने कुरामा भने महिलाहरूको संलग्नता बढी देखिन्छ, अथवा भनौँ यो एउटा निर्देशित भूमिका हो। तर यहीँनिर आज हामी यहाँहरू समक्ष एउटा फरक दृश्य प्रस्तुत गर्न लागेका छौँ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा अवस्थित गङ्गामाला देउती बजैको मन्दिरमा आज हामी यहाँहरूलाई लिएर जाँदैछौँ, जहाँ यहाँहरूले एउटा फरक दृश्य देख्नुहुनेछ। अहिले हामी वीरेन्द्रनगर सुर्खेत वडा नम्बर 10 मा रहेको गङ्गामाला देउती बजैको मन्दिरमा आएका छौँ र यो मन्दिरमा आउँदै गर्दा हाम्रो अगाडि हुनुहुन्छ यस मन्दिरका पुजारी राजुजी।
हजुर,
तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद बा।
तपाईँ पुजारी यहाँको, यो मन्दिरको बारेमा केही भन्नुहोस् न,
हजुर, म पुजारी यहाँको। अब मन्दिरको बारेमा म के भनौँ बा,
के हो, कहिलेदेखि तपाईँ यहाँ आउनुभयो, कहिलेदेखि देख्नु भएको छ,
यो त हाम्रो पुर्खौली हो नानी, पुर्खैहरूबाट गरिआएको, गर्दै आएको छौँ अझै। अब सबै पुर्खाहरू सबै गइहाल्यो बा। अब मै छु बुढो भने पनि बुढी भने पनि मै छु। गर्दाखेरि आजसम्म उहाँ देवीको सेवा गर्दैछु। अब सेवा गर्दा गर्दा पछि अब देवीले बिदा दिएपछि म पनि जाने होला बा। अब गर्दाखेरि हाम्रो पुर्खौली हो नानी।
अनि तपाईँ कति वर्ष भयो यहाँको पुजारी भएको?
म कति वर्ष भयो होला बा, अब लेखापढी छैन बा, मैले केही हिसाब किताब केही जान्दैन।
यहाँ पुजारी भएको कति भयो हजुर?
यहाँ पुजारी भएको त धेरै वर्ष भयो बा।
धेरै वर्ष भयो।
हजुर,
के के गर्नुहुन्छ यहाँ भन्नु त हजुरले बिहानदेखि साँझसम्म?
अब बिहान दैलो खोलेर धुपबत्ती गर्छु बा, बत्तीहरू बाल्छु, पछि टिकाहरू बनाएर अब यात्रीहरू भक्तजनहरू आउँछन् र भक्तजनहरूलाई अब आजापूजा गरिदिन्छ, टिका टाला गरिदिन्छ बा, अरू के आशीर्वाद दिन्छ। मेरो सेवा गर्ने त्यही हो, भक्तजनहरूलाई सेवा ऊ गर्ने आशीर्वाद दिने मेरो काम त्यही हो बा। अरू के गर्ने थिएँ र आजसम्म आशीर्वाद दिएको भने लागेको छ, देवीले पनि शक्ति दिइरहेको छ। गर्दाखेरि त्यही हो बा।
आशीर्वाद दिनुहुन्छ, आउँछन् आशीर्वाद माग्नलाई
हजुर, माग्नलाई आउँछन्, बुढो पुजारी हो भनेर भन्छन्, बुढोसित आशीर्वाद माग्न पर्छ, बुढोसितै शक्ति छ भनेर भन्छन्, शक्ति पनि छ भनेर देवीको।
है?
आजसम्म मैले आशीर्वाद दिएको फरक पनि परेको छैन। आज आशीर्वाद लागेकै छ, अझै लागोस्।
कस्तो कस्तो आशीर्वाद दिनुहुन्छ भन्नु त आमा?
अब कस्तो भनौँ,
सबैको भलो होस् होइन, सबैको राम्रो होस् भन्नुहुन्छ होला होइन?
हजुर हजुर, सबैलाई चोटपटक पनि नलागुन्, बैरी दुश्मन पनि नलागुन्, मेरो देवीले शक्ति देओस् भनेर मेरो भक्तजनहरूलाई भनेर आशीर्वाद दिन्छु। अरू के दिने थिएँ र।
हो।
अब
अनि एउटा कुरा नि, जस्तो हजुरभन्दा पहिला यहाँ महिला पुजारी हुनुहुन्थ्यो?
हजुर, पहिला महिला पुजारी थिएन बा।
थिएन, तपाईँ पहिलो।
पहिला महिला पुजारी थिएन। म त देउती बजेको मेन पुजारी हो, म सत्य बोल्नुपर्छ बा। पहिला थिएन। मेरो सासु आमाहरूको पालामा यस्तो पाठा परेकोलाई काट्दाखेरि पनि खुन नाग्न हुन्थेन गरे नाना। त्यो खुन नाग्न बित्तिकै देउती बजे लाग्थ्यो गरे, त्यत्रो शक्ति थियो गरे बा। त्यो पछि के भयो भने सबै उस्तै उस्तै हुन लाग्यो बा। अब म त चोखो नितो छु, म त अब 60 वर्ष पुगेँ। 60 वर्ष पुगिसकेपछि त म त कन्या जस्तै भएँ नि, होइन नानु? म त अब केही ऊ नहुने भयो, म त वृद्ध भत्ता भइहालेँ भए। गर्दाखेरि म त चोखो नितो भइहालेँ। गर्दाखेरि समितिसित लडेर उहाँ बुढाले एक्लै हुनुभयो, छोरो सानै थियो। छोरो सानै हुँदाखेरि बुढोले मात्रै धान्न नसक्ने भयो, शनिबारको दिन भयो। पछि त्यहाँ त मैले समितिसितै माग गरेँ, अब के महिला पुजारी हुनु पर्यो अध्यक्षज्यू। त्यस बेलाको डम्बरजेसी अध्यक्ष थियो भए लता कोइली, यो समितिको ड्युटी बजेमा।
के को अध्यक्ष? ए
यो समितिमा समिति माग्ने पनि हामी बराबर नै हौँ भए। यो पछाडिको पुजारीहरू मैले माग गरेको, हामी बराबरी माग।
तपाईँले आफै माग गर्नुभयो, अनि कतिको विरोध समर्थन के भयो?
हजुर, अब समर्थन त के हुँदो हो, अब आफ्नो पेटमा लात मारेर जम्मा गरिएको छ भए।
ए तपाईँले माग गर्नुभयो समितिमा, अनि तपाईँले पुजारी बनायो।
हजुर हजुर,
अनि यो पुजारी बनाइसकेपछि अनि यहाँ चाहिँ महिला पुजारीलाई देखेर मान्छेहरूले के भने, अचम्म परे, ओ यहाँ त महिला पुजारी आयो भनेर, होइन?
नै भन्छन् काठमाडौँको मान्छे आएपछि भन्छन्,
यहाँको पनि त सुरुमा भने होला नि,
काठमाडौँको मान्छे यहाँकोले त भन्दैनन् बा, अब सबै थाहा पाएको हुनाले।
सुरुमा
सुरुमा काठमाडौँकोले सोद्धाखेरि महिला पुजारी यहाँ के भयो किन भयो भनेर भन्दाखेरि मैले जवाब के दिएँ भने यात्रीलाई, सबै कुरा पुरुषलाई मात्र अधिकार दिनु भएन, अलिकति महिलाले पनि अधिकार लिनु पऱ्यो नि भनेर, हामीले काटमार गर्नु भएन, टिका ताला गर्न पाउँछौँ भनेर मैले यात्रीलाई त्यस्तो जवाब दिएँ।
अलि अझै ठुलो छैन
पछि त्यस्तै गर्दा गर्दा यहाँ सुर्खेत भेलुको पनि सोध्न लाग्यो, तपाईँ महिला पुजारी कसरी हुनुभयो? अब उहाँहरूलाई पनि त्यही जवाब दिएँ मैले। अब के गरौँ त,
भनेको अधिकार भनेको महिलाको पनि हुनु पर्यो, पुजारीमा महिला पनि आउनु पर्यो भन्नुभयो हजुरले, होइन?
हुनु पर्यो। हजुर, अब काटमार पो गर्नु भएन भए, टिका ताला गर्न त पाइन्छ नि, होइन नानु? पाइन्न र?
एकदम पाइन्छ।
अब चोखो नितो भएर टिका ताला हजुरहरूको निधारमा टिका ताला गर्न पाइन्छ भए।
अनि अब यो पुजारी भइसकेपछि पहिलो दिन जब पुजारी भएर यहाँ आउनुभयो, एउटा पुजारीको काम गर्नुभयो, त्यो दिन हजुरलाई कस्तो अनुभव भयो, मनमा कस्तो लाग्यो?
हजुर हजुर, नै अब उहाँको शक्तिले मलाई राम्रै भयो भए, मेरो एकदम मेरो ज्यान राम्रो भयो, अझै राम्रै छ।
अब हजुरले यहाँ मन्दिरमा त सधैँ दैनिक नित्य पूजा गर्नुहुन्छ, बिहान गर्नुहुन्छ, साँझ गर्नुहुन्छ, अनि हजुरलाई चाहिँ यो घर घरबाट
हजुर हजुर हजुर,
पूजा गरिदिनु भनेर घरमा पनि बोलाउँछन्?
नै घरमा बोलाउन्न त, नै
बोलाउँदैनन्? पुरुषहरूलाई त बोलाउँछन् नि त, पुरुष पुजारीहरूलाई
नै बोलाउन्न,
हजुरलाई चाहिँ बोलाउँदैनन्?
नै।
किन बोलाउँदैन?
कुन्नी त्यो त के हो बा, त्यो मलाई थाहा छैन, तर कुन्नी त्यो मलाई थाहा छैन बा।
पुरुषहरूलाई त बोलाउँछन् नि, होइन? घर घरमा बोलाउँछन्, होइन, पूजा गराउँछन्।
तर यहाँ आएपछि पूजा गरी माग्छन् बा, आज पूजा गरिदिन्छु, आशीर्वाद दिन्छु, त्यही हो।
अनि जस्तो अब मैले के थाहा पाएँ भन्दाखेरि हजुर राजी, हजुरको थर राजी, होइन?
हजुर
राजी भनेको त अब अलि लोप हुँदैछ, धेरै यसको परिवारहरू बाँकी छैनन् भन्ने पनि सुने, को के छ भन्नु त्यसको कुरा?
हजुर, नै छैन छैन छैन, यो धेरै छैन, जम्मा यो राजी जाति 3000 मात्रै छन्। हामी के भयौँ भने हामी राजी जाति देवगोर पऱ्यौँ, जहाँ पनि देउताकै पूजा गर्ने गर्दाखेरि राजी जाति जम्मा 3000 छ त। हामी विश्वामित्रको हार पऱ्यौँ फेरि हाम्रो जात जम्मा उ गर्दाखेरि जम्मा 3000 छ राजीको जनसङ्ख्या। अब उतै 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 पश्चिमतिर छन् के अरे, यता पूर्व धेरै छैनन् के अरे बा, यहाँ सुर्खेत छँदै छैन, यता पूर्व राजी नै छैनन्, राजी हुने यतै हो।
अनि यो अब यस्तो लोप हुन लागेको जातिहरूलाई त सरकारले के के दिने, यस्तोलाई त संरक्षण गर्ने भन्छ, त्यस्तो यहाँहरूलाई केही थाहा छ?
अब भत्ताहरू दिइरहेका छ के अरे बा, अरू त 3 महिनाको 12,000 दिन्छ नानी।
भत्ता दिएको छ? कति दिन्छ भत्ता? ए 3 महिनाको 12,000।
हजुर, हजुर,
एकजनालाई उमेर पुगेकोलाई कि सबैलाई?
सबैलाई जन्मियो नै कि उसले भत्ता पाउँछ त।
ए, त्यसले सजिलो भएको।
जन्मिने बित्तिकै उसले भत्ता पाउँछ बा, यस्तै छ।
अनि हामीले के पनि सुन्यौँ भन्दाखेरि यो कर्णाली क्षेत्रमा, यो प्रदेशमा महिलाहरूलाई चाहिँ पुरुषको तुलनामा विभेद गर्छन् होइन, अलि नराम्रो व्यवहार गर्छन् होइन, कुटपिट पनि हुन्छ, हिंसा हुन्छ, अनि छोरा नै चाहिन्छ भनेर पनि दबाब हुन्छ भन्ने पनि सुन्यौँ कि हामीले।
हजुर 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 हजुर,
के थाहा छ यहाँलाई भन्नु त?
हुन्छ होला पनि बा। अब यतातिर म त्यति केही थाहा पाउन्न बा, अब उतातिर म जान पनि गएको छैन।
थाहा होला नि तपाईँलाई, तपाईँहरूको परिवारमा पनि छोरा चाहिन्छ भन्ने होला होइन?
त्यो त भन्छन् हो, छोरो त चाहिन्छ भनेर भन्छन्। छोरोभन्दा त छोरीले काम दिन्छ होइन र नाना?
एकदमै। तर छोरा त चाहियो भन्छन्
त्यो त छोरो त चाहियो। छोरो कस्तो भने कान थाप्ने, त्यही त होला। छोरा मान्छेले बाबुले खोज्ने त्यही त होला त, मरेपछि कान थाप्ने त्यही त होला।
मरेपछि। अनि धर्मले के भन्छ नि, त्यो छोराले कहाँ थाप्नुपर्छ भन्छ कि धर्मले छोरीले थापे पनि हुन्छ भन्छ, के भन्छ तपाईँलाई थाहा होला नि?
नै नै त्यो पनि मलाई थाहा छैन बा। अब धर्ममा भन्यो भने उही कोखबाट छोरी जन्मिन्छ होइन नानु, उही कोखबाट छोरो जन्मिन्छ।
एकदमै
छोरीले कोख कान थापे पनि त के हुन्छ त?
थापिरहेछ नि त अहिले छोराले त विदेश गएका छन्।
थापिरहेका छन्, थापेका छन् बा, थापेका छन् बा। मेरो छोरो यही हो, एउटै छ बा। अब मेरो पछाडि खाने तिनीहरू अंशवाला परे बा, म वंशवाला परे। वंशवालाको नाति त्यही हो, एउटा बुढा राजुको नाति त्यही हो बा, एउटै छ छोरो।
ए, यहाँको मैले घाँटीमा धेरै चिज लगाएको देखेँ होइन, तिलहरी पनि देखेँ, रुद्राक्ष पनि देखेँ, अनि पदक पनि देखिरहेको छु होइन।
हजुर
के हो भनिदिनु न अलिकति हामीलाई।
हजुर। अब यो के हो र? यो मासु माछा नखानेले लगाउँछ भन्छन् के अरे बा, जाँड रक्सी नखानेले लगाउँछन् भन्छन्, यसको अब यही छ के अरे बा। अब के गर्ने, यो सोको लागि त होला।
तिलहरी पोते, अनि त्यो पदक
हजुर हजुर, यो त अब बुढाले पाउनुभयो के अरे बा।
चाहिँ कहिले पाएको नि?
पछि त्यहाँ
देखाउनु न त्यो हजुरले कहिले पाउनुभयो त्यो?
मन्दिर बनाइसक्यौँ र पछि फेरि आयो उहाँबाट फोन। त्यस बखत त लदाकुलीको पुजारीले पनि पाउनुभयो, कर्मचारीहरू, अब त्यो जर्नल कर्नल मेजरहरू पनि सबैले पाउनुभयो।
ए, त्यही बेला पाउनु भएको।
त्यस बखत मेरो बुढालाई पनि आएर पछि बराबरी गएर काठमाडौँ तकमा थापेको भयो मैले, हामी बराबरीले।
एकदम।
अब आचारको जस्तो भइदियो त अब फोटो खिच्ने थियो, देखिने थियो बा। अब त्यस बखतको केही परवाही नै। काठमाडौँबाट मैले बुढालाई तकमा भिराएर ल्याएको भए।
ए, अनि यो एउटा कार्ड पनि हजुरले त्यो कार्डलाई अलिक माथि ल्याउनु र एउटा कार्ड पनि देखिरहेको छु म, त्यो के को कार्ड हो भन्नु त हामीलाई?
यो समितिबाट के भयो भने फेरि सरकारकै सवारी हुने, यो ऊ कार नहुनसम्म सरकारको दर्शन।
तपाईँको यो कार्ड भनेको तपाईँ यो देउती बजै मन्दिरको तपाईँ पुजारी भन्ने कार्ड हो। तपाईँको पहिचान, तपाईँको परिचय होइन, तपाईँको अस्तित्व, तपाईँले गरेको जुन एउटा महिला पनि पुजारी हुनुपर्छ भनेर जुन तपाईँले लड्नु भएको थियो त्यसको परिचय हो त्यो कार्ड होइन, तपाईँको गौरव हो भनौँ त्यो किसिमले।
हजुर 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 हजुर
हामी पनि खुसी भएको छौँ किन भन्दा नेपालभरिमा हेर्ने हो भने महिला पुजारीहरू धेरै कम हुनुहुन्छ, लगभग हुनुहुन्न भन्ने पनि छ जस्तै छ होइन।
हजुर हजुर। तर
तपाईँ यहाँ पुजारी हुनुहुन्छ। अनि सुन्नु न एउटा कुरा, जस्तो तपाईँले भन्नुभयो तपाईँको श्रीमान अहिले स्वर्ग भइसक्यो,
के हजुर हजुर, पोहोर माघ 21 गते स्वर्गीय हुनुभयो बा।
स्वर्ग हुनुभयो। अनि एउटा कुरा मलाई कस्तो फरक लाग्यो कि होइन, यो श्रीमान स्वर्ग हुनुभयो भन्नुभयो होइन, त्यही पनि हजुरले यो तिलहरी पोते लाउनु भएको छ, कतिपय संस्कृतिमा लाउँदैन नि त, यो पनि भनिदिनु न हामीलाई।
हजुर नै यस्तो भयो बा। अब यसको का पनि वार्ता दिन्छु हजुरलाई। म देवीको पुजारी हुनाले मैले यो हजुरहरू आउँदाखेरि पनि म सेतो पहिरन रित्तो गाहाती गरेर हजुरहरूको निधारमा टिका लिँदाखेरि पनि त हजुरहरूलाई पनि अप्ठ्यारो हुने भयो। त्यही मारे हरियो चुरा, यो हरियो पोते रातो पोतेमा पो हाल्न भएन बा, यो पोते रातोमा हाल्न भएन, तिलहरी रातोमा हाल्न भएन। तर यो देवीको पहिरन हो बा, यो देवीको पहिरन त मैले छुटाउन सकेन।
होइन, हामी त खुसी भयौँ धेरै। रातो पोते पनि हुन्छ, रातो पोते पनि लाउनुहोस्, किनभने यो त तपाईँले समाजमा एउटा सन्देश दिँदै हुनुहुन्छ होइन कि श्रीमान मर्नु भनेको दुःख हुन्छ मनमा होइन, मनमा दुःख हुन्छ, शोक हुन्छ, तर पहिरन भन्ने कुरा त सधैँ खाइ पाइ आएको हो नि यो त होइन।
हजुर, अलि यो मन परेन रातो। हजुर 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 हजुर। कहीँ यात्री दिदीबहिनीले पनि भनिबस्छन्, नत्र मेरो वर्षदिन सेतै पहिरन गरेँ नानु। यात्रीहरूले पनि भनिबस्छन्, हाम्रो पनि छैन, हातभरि चुरा छ, पहिरन उही लगाएको छौँ, हामीले सिउँदोमा सेन्दुर हाल्न भएन भनेर भनिबक्से यात्रीहरूले पनि कुरा गरे। हुन पनि उनीहरूले पनि अप्ठ्यारो लाग्यो होला भने पछि त्यहाँ त मैले यो पहिरन गरेँ भए।
जब श्रीमान तपाईँको बित्नुभयो त्यसपछि हजुरले एक वर्षसम्म त सेतो पहिरन नै लाउनु, सेतो पहिरन लगाइसकेपछि यो तिलहरी लाउनलाई, यो चाहिँ रातो लुगा लाउनलाई आफैले आफ्नै मनले गर्नुभयो कि कसैले तपाईँलाई लाउनुपर्छ भन्नुभयो कि कस्तो?
हजुर, सेतो पहिरनै गरेँ भए। नै मलाई यात्रीले भने नानु, यात्री दिदीबहिनी आए, यात्री दिदीबहिनी आउँदाखेरि तपाईँले हाम्रो पनि छैन, हामीले यस्तो ऐरन पहिरन गरेका छौँ, हजुरले यस्तो हामी सेन्दुर हाल्न हुन्न, हामीले सेन्दुर उहाँले लैजानुहुन्छ, अरू पहिरन हाम्रो केही हुन्न भनेर दिदीबहिनीले पनि धेरै आहनो मेहनो गरे कि नानु, त्यही मारे मैले यो पहिरन गरेँ भए, नत्र वर्ष दिनसम्म म सेतै पहिरनमा थिएँ।
अनि यो पहिरन गरिसकेपछि अरूले किन यस्तो लगाएको, श्रीमान हुनुहुन्न भनेर विरोध गरे कि गरेनन्?
हजुर, नै गरेको छैन। नै बजारकै दिदीबहिनीले भने तपाईँ देवीको मान्छे, देवीको पुजारी हो, तपाईँ आफ्नो पहिरन छोड्नुहुन्न भनेर ठुल्ठुला साउजीहरूले कुरा गरे, साउनीहरूले, तपाईँ देवीको मान्छे, देवीको पहिरन तपाईँले छोड्नुहुन्न, सिउँदोमा सेन्दुर हाल्नुहुन्न भनेर भनिबस्छ।
त्यो समाजले तपाईँले राम्रैसँग लियो।
हजुर
अनि तपाईँले देखेर अहिले अरू पनि जसको श्रीमान चाहिँ बित्नु भएको छ उहाँहरूले पनि यस्तो पहिरन गर्नुहुन्छ तपाईँलाई देखेर
हजुर, गर्छन् गर्छन् गर्छन्, सबैले गर्छन्।
गर्न थालेका छन्?
त्यो मेरो पछाडिको बुहारीपट्टिको पनि कसैको छैन, यही पहिरन छ।
आज हामी कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा अवस्थित देउती बजै मन्दिरमा रहेका विषयहरूलाई उठान गरिरहेका छौँ र त्यसमा पनि विशेष गरी यहाँ हुनुभएको जुन महिला पुजारी हुनुहुन्छ उहाँसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। त्यसो त यदि हामीले देशको अन्य प्रदेशसँग तुलना गर्ने हो भने कर्णाली प्रदेश विकासको दृष्टिकोणले धेरै पछाडि छ अनि यहाँका महिलाहरूको कुरा गर्ने हो भने त झन् हामीले धेरै ठुलो प्रश्न लगाउने ठाउँ छ। यसमा हामी राज्यको ध्यानाकर्षण पनि गर्न चाहन्छौँ। तर यहीँनिर एउटा मन्दिरको पुजारीका रूपमा जसरी हामीले कमलावती राजेज्यूलाई प्रस्तुत गरिरहेका छौँ, यसले पक्कै पनि तपाईँ हाम्रो मस्तिष्कमा रहेको एउटा दृश्य परिवर्तन गर्नको निम्ति पक्कै पनि सहायता गर्नेछ अथवा सहयोग गर्नेछ कि मन्दिरको पुजारी भन्नासाथ हामीले पुरुष सम्झिन्छौँ, तर आज हामीले महिलालाई प्रस्तुत गरिरहेका छौँ। बिस्तारै हाम्रो समाजको यो दृश्य बदलिँदैछ जुन रूपान्तरणको सङ्केत हो। जस्तो अब मन्दिरमा पूजा गर्नुहुन्छ होइन, त्यसमा आम्दानीहरू चाहिँ कतिको हुन्छ, कतिको भेटी आउँछ, त्यो पैसा कसले लिन्छ
हजुर, आम्दानी त त्यो समितिले उ गर्छ नानु, समितिले हिसाब किताब गर्छ के अरे, उसैले जम्मा गर्छ के अरे, जम्मा गरेर जस जसको पालो छ पालो सकिएपछि हिसाब किताब गरेर आधा दिने काम गर्छ के अरे, आधा आफूले कोषमा लैजान्छ भन्छ। के गरेर यहाँ केही बनाएको छैन, यो सबै बाहिरैबाट आएकोले यो बनाएको छ के अरे, यो बाहिरैबाट आएकोले यो बनाएको छ, यो सबै कुरा यो सबै बाहिरैबाट आएको, यो यहाँको पैसा केही लगानी भएको छैन।
है? अनि हजुरलाई के आउँछ, तलब आउँछ
तलब आउँदैन, त्यही फेप्ती दिन्छ, त्यहीबाट जति आफूले बनाउन सक्यो उति आधा समितिले लैजान्छ, आधा हामीलाई हुन्छ।
के आउँछ भेटी?
भेटी नै।
अनि जुन पैसा यहाँलाई आउँछ नि त्यो पैसाले यहाँको जीवनयापन पर्याप्त छ?
हजुर, अब भएकै छ के अरे, अब यस्तै छ, के गर्ने, नपुगे पनि पुर्याउनै पऱ्यो भए के गर्ने र।
अनि त्यो पैसा तपाईँले आफै राख्नुहुन्छ कि छोरालाई दिनुहुन्छ?
म आफै राख्छु, आफ्नो जिउनी त छोड्नु भएन त।
आफै राख्नु एकदमै
अब यत्रो मन्दिर बनाएँ, अब मैले भगवान्लाई देवीको उसलाई दरबारलाई बनाएर पो सबैले ऊ खाने भएका छन्, आफ्नो ऊ जिउनी त छोड्नु भएन नि। अब यिनीहरू कमाएपछि मलाई नदिने भए दिन्नन्।
हो। अनि पछिको लागि अलिकति साँचेर राख्नु भएको छ कि छैन?
अब के सानो अब कपडा लगाउनै पऱ्यो भए, खाना खानै पऱ्यो, नुन बुचन खानै पऱ्यो, के गर्ने, सबै कुरा चाहिन्छ के अरे। एक्लो भए पनि छोरा बुहारी यता तलतिर गाउँमा छन्, म माथि छु नानु।
अब यो देउती बजै मन्दिरको तपाईँ जुन पुजारी हुनुहुन्छ होइन, तपाईँ चाहिँ नि अब कहिलेसम्म तपाईँ पुजारी हुनुहुन्छ यहाँ?
हजुर।
तपाईँको कस्तो हुन्छ यो?
अब जतिसम्म आफ्नो तागतले सक्छ उतिसम्म गर्ने त होला, तागतले नसकेपछि छोरीले गर्ने त पछि।
यो तपाईँहरूकै परिवारमा जान्छ?
हजुर। अब मेरो सेकपछि त छोरै हुने हो नि, अब उसैको पछि बनाइएको छ, उसैले खाने हो।
जस्तो तपाईँपछि तपाईँको छोरामा जान्छ भन्नुभयो, तर तपाईँको श्रीमानको मृत्यु हुँदाखेरि यो पहिलाको चलन अनुसार त छोरालेमा जानुपर्ने थियो होइन, तर तपाईँले लिनुभयो, यो तपाईँले फरक यो गर्नुभयो होइन।
हजुर हजुर, मैले लिएँ। हजुर हजुर। अब बाँध्नेसम्म त खान पऱ्यो त।
अनि छोराले भनेन मै हुन्छु भनेर?
नै भनेन। अब छोरो एउटै चाहिँ आमा हुनुहुन्छ, आमा बाँध्नेसम्म आमा कोही बाटो तस्बिर बाटो चल्ने हो भनेर अब तपाईँ 8 दिन खानुहोस् आमै, म 7 दिनै खान्छु भनेर बाले जे गर्न आएको उयो म गर्छु भनेर।
ए, अनि छोराले पनि तपाईँलाई हुन्छ भन्नुभयो।
हजुर।
अनि यहाँ चाहिँ नि अब महिला पुजारी र पुरुष पुजारी भएर केही फरक हुँदो रहेछ?
नै केही फरक छैन।
अझ महिला भएर राम्रो भएको छ कि?
अब महिला राम्रै भएको छ नि।
सरसफाइ होइन, यताउता समयमा गर्नु त महिलाहरूले त पहिलेदेखि घरमा पनि गरिआउनु भएको हो नि त।
हो। हो, पुरुषले त गर्न सक्दैन नि, पुरुषले कहिले अल्छी पनि मान्छ बा। महिलाले त दुई पाखाले गर्ने भयो, सबै कुरा गर्ने भयो, सबै सरसफाइ गर्ने भयो। अब ठ्याक्कै दियो गरेर अब साँझ बिहान धुपबत्ती गरेर पनि जाने भयो। अब पुरुष त अल्छी मानिहाल्छ बा।
अनि एउटा कुरा नि पुजारीज्यू, यो अब तपाईँले जति बेला यहाँ सुरु गर्नुभयो नि पुजारीको काम, त्यति बेला तपाईँ महिनावारी हुनुहुन्थ्यो?
हजुर हजुर हजुर। नै त्यतिखेर म हुन्थेन बा, त्यही महिनावारी सुक्दाखेरि त म पुजारी भएँ बा।
हुन्थेन। ए, महिनावारी हुँदै पुजारी भयो भने के हुन्छ?
अब त्यो त उनीहरू आफ्नो फलमा आफै जान्छन् हो।
भनेको महिनावारी भएको बेलामा जानुहुन्न तपाईँ?
नै म नै मेरो त त्यो सुक्यो बा, सुकेको भए त बल्ल म पुजारी भएँ बा।
जानु हुँदैन थियो पहिला पनि? ए,
अहिले 60 वर्ष पुगेँ र 60 वर्ष पुगिसकेपछि त अब म त उही भइहाल्यो त बा। गर्दाखेरि म
अनि तपाईँको बुहारीहरू हुनुहुन्छ होइन?
उनीहरू त हुन्छन् होला, अब इबेक इबेक छन् के अरे बा, अब उनीहरूकै उसमा जानुहोस् बा।
त्यो भएको बेलामा मन्दिर आउनुहुन्न? मन्दिर आउनुहुन्छ महिनावारी भएको बेलामा?
के मेरो बुहारी बार्छ,
कसरी बार्छन्?
7 दिन 5 दिन बारेर नुहाई धुवाई गरेर बल्ल मन्दिरमा परमेश
अनि अलगै बस्छन्? कहाँ बस्छन्? छाउपडी जस्तोमा हो?
गर्दाखेरि
घरभित्रै बस्नुहुन्छ कि महिनावारी भएको बेलामा बुहारीहरू बाहिर घर बाहिर बस्नुहुन्छ?
नै घरभित्रै बस्छन् बा, कोठा छुट्टै।
छुट्टै छ, छुनु भएन।
हजुर हजुर
अनि एउटा कुरा भन्नु नि पुजारीजी, जस्तो हजुरले देवीको पूजा गर्नुहुन्छ, महिनाभरि गर्नुहुन्छ, वर्षभरि गर्नुहुन्छ होइन, देवी पनि त महिला हो, उहाँ पनि त महिनावारी हुनुहुन्छ होला, उहाँले त बार्नुहुन्न त
हजुर हजुर। महिला हुन्छ। अब उहाँ त देवी नै हुनुभयो त।
होइन?
अब
देवी पनि त महिनावारी हुनुहुन्छ नि,
कुनै उहाँलाई थाहा होला, अब त्यो त म भन्न सक्दैन।
किनभने हाम्रो कामाख्या मन्दिरमा होइन हरेक महिना रक्तस्राव हुन्छ होइन?
हजुर नै अब हजुरको कुरामा म उठ्छ, उहाँ देवी हुनुहुन्छ, उहाँ त भगवान् हुनुभयो। हामी उहाँको सेवा गर्ने, हामी त चोखो नितो हुन पऱ्यो त।
अनि महिनावारी भएको बेलामा तपाईँले पहिला कसरी बार्नुहुन्थ्यो?
अब बुढाले छुट्टै पकाएर खाने।
ए, तपाईँ छाउपडी बस्नुहुन्थ्यो, टाढा जानुहुन्थ्यो?
हजुर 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 हजुर।
तपाईँ छाउपडी बस्नुहुन्थ्यो, तपाईँको बुहारीहरू घरभित्रै बस्छन्, फरक भयो,
आजकल त फरक भयो त, कोही बार्दैनन् त, यी केटीहरू पुजारी छन्, के गर्ने,
पहिलाभन्दा फरक परिसक्यो होइन?
धेरै फरक छ, धेरै फरक छ।
राम्रो हो नि त यो त, सजिलो भएको छ।
सजिलो भएको छ, उनीहरूले सजिलो भएको छ।
एउटा कुरा नि, तपाईँपछि तपाईँको बुहारीलाई पुजारी बनायो भने के हुन्छ?
अब उनीहरू अब कस्तो गर्छन् अब उनीहरूलाई थाहा होला, आफ्नो आफ्नो बुद्धिले आफ्नो आफ्नो दिमागले गर्नुपर्छ बा, दिमागले गर्नु पऱ्यो नि। मेरो दिमागले सकेर मैले बुढालाई तकमा भिराएँ, मन्दिर बनाएँ, समिति माग गरेँ, सबै कुरा गरेँ, नत्र मन्दिर भत्किएको थिएन। हामी भत्किँदाखेरि सरकारसित निवेदन पारेको भए, नत्र मन्दिरै हुने थिएन।
तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। तपाईँको श्रीमान अथवा तपाईँको छोरा भनेको चाहिँ नि वंशको आधारमा उहाँहरू पुजारी हुन पाउनुभयो होइन, तर तपाईँले चाहिँ क्षमताको आधारमा लडेर लिनुभयो होइन, मागेर लडेर लिनुभयो।
हजुर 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 हजुर
पहिलो पुजारी तपाईँ यहाँको
ठिक। हजुर हजुर
कस्तो लाग्छ, कस्तो महसुस गर्नुहुन्छ? जस्तो हामी तपाईँलाई भेट्न आयौँ, अरू पनि भेट्न आउनुहुन्छ है, अनि कस्तो लाग्छ तपाईँको मनमा?
हजुर।
तपाईँलाई महिला पुजारी भनेर हामी भेट्न आउँछौँ, सम्मान गर्छौँ होइन?
मलाई धेरै राम्रो लाग्छ बा,
हजुर,
धेरै राम्रो लाग्छ। दिदी मैले देवीको उ गरेको छु र उहाँहरू मसित शक्ति माग्न आउनुभयो भनेर मैले पनि देवीसित शक्ति माग्छु बा। मसित शक्ति नपुगेपछि त म देवीसित शक्ति मागेपछि हजुरहरूलाई शक्ति पुग्ने हो बा, होइन र नानु?
यहाँ चाहिँ महिला पुजारी होइन, अब एकदमै कम देख्न पाइन्छ।
हजुर हजुर हजुर
पनि यस्तो भनौँ न, कर्णाली प्रदेशमा जुन देउती बजेको मन्दिरमा तपाईँ अहिले पुजारी हुनुहुन्छ, हामी एकदमै खुसी भएर तपाईँलाई सम्मानसहित भेट्न आएको होइन।
हजुर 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 हजुर।
यसरी हामी टाढाबाट भेट्न आउँछौँ, अरूहरू पनि आउनुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
मलाई त राम्रो लाग्छ बा। देवीले शक्ति दिनुभयो मेरो दिदीबहिनी आउन लाग्यो भनेर मलाई हर्क लाग्छ, राम्रो लाग्छ बा, सन्तोष लाग्छ। आज मेरो देवीले अझै शक्ति दियोस् भनेर देवीसित प्रार्थना गर्छु बा। शक्ति पनि दिन्छ, होइन र नानु?
एकदमै तपाईँले त अरूलाई पनि सिकाउनु भयो, प्रेरणा दिनुभयो नि होइन, हुनसक्छ, गर्न सकिन्छ भनेर प्रेरणा दिनुभयो।
हजुर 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 हजुर।
यो मन्दिरमा चाहिँ के भइदियो हुन्थ्यो, अझ यहाँ गर्नुपर्ने चाहिँ के छ अहिले?
म त अरू केही सोच्दैन बा। यहाँ अब यात्रीहरू आउँछन्, यहाँ धारा छैन। यो फुलहरू झकमक अगाडि यो सबै त्यत्रो मैले पैसा लगानी गरेको थिएँ, जम्मै फुल भइदियो। यात्रीहरू कति हर्क मान्ने थियो, कति राम्रो हुन्थ्यो भनेर मलाई त्यही फुलको बगैँचा र पानीको धाराहरू बनिदिया हुन्थ्यो। अब मन्दिर त बनाइसक्यौँ बराबरीले बा, मन्दिर त अब मेरो परानसम्म यो केही हुने छैन।
अब हामी अन्तिम अन्तिमतिर छौँ होइन, फेरि पनि म एकदम खुसी भएँ कि तपाईँसँग मैले कुरा गर्न पाएँ।
हजुर हजुर हजुर
अब अरू महिलाहरूलाई के भन्नुहुन्छ? जस्तो तपाईँ त लडेर म पुजारी हुन्छु, मलाई दिनु पर्यो भनेर तपाईँ अगाडि बढेर होइन, यो अहिले यो देउती बजेको तपाईँ पुजारी हुनुभएको छ होइन, अनि अरू महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
आफ्नो अधिकारको निम्ति बोल्नु पर्दो रहेछ, नबोलेको भए त तपाईँले पाउनुहुन्थेन नि, चुप लाएर बसेको भए त पाउनुहुन्थेन नि, के भन्नुहुन्छ अरूलाई भन्नु त?
हो हो। उनीहरू पनि लडेरै अधिकार पस्नु पऱ्यो नि, होइन र? आफ्नो पत्ता त आफै लड्नु पऱ्यो नि, बुद्धि लडाउनु पऱ्यो नि। बुद्धि छ भने, म जस्तै बुद्धिमान छ भने लडेरै गर्नु पऱ्यो नि।
हरेक महिलामा त्यो देवी शक्ति हुन्छ होइन, त्यो दैव शक्तिको प्रयोग गर्नु पर्यो होइन।
हजुर हजुर
देवी भनेको त प्रतीक हो, हरेक महिलामा त्यो शक्ति छ भन्ने सन्देश हो नि।
हजुर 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 हजुर।
के भन्नुहुन्छ?
मैले पनि त्यही भन्छु बा, देवीसित देवीले शक्ति दिन्छ नि, किन नदिने?
तपाईँलाई गीत गाउन आउँछ?
न मलाई गीत गाउन आउन्न तपाईँ त।
अब जाँदै गर्दा मनको कुरा के छ, के भन्न मन लाग्यो? एकदम मनको कुरा के भन्न मन लागेको छ भने भन्नु।
अब मनको कुरा केही छैन बा, मैले सबै कुरा भनिसकेँ, हजुरले सोध्नु।
खुसी हुनुहुन्छ हामीसँग कुरा गरेर?
म खुसी भएँ बा।
एकदम धन्यवाद, हामी पनि धेरै धेरै खुसी भयौँ।
हजुर, म खुसी भएँ, देउती बजी पनि खुसी भएँ।
Thank you, धन्यवाद, धन्यवाद।
कल्याण।
पक्कै पनि सार्वजनिक क्षेत्रहरूमा महिलाहरूको हस्तक्षेप बढ्दै गइरहेको छ, विगतको भन्दा फरक पनि परेको छ। अनि राज्यले पनि यो परिवर्तनको निम्ति संविधान, कानुन र नीतिलाई अगाडि ल्याएको छ। तर फेरि पनि महत्त्वपूर्ण सवाल, मात्रै केही ठाउँमा त्यो पनि सहभागिताले पुग्दैन। अब हामीले यस्ता सम्पूर्ण ठाउँहरूको पनि खोजी गर्नु पर्यो जहाँबाट विचार निर्माण हुन्छ, जहाँबाट समाज निर्देशित हुन्छ। त्यस्ता ठाउँहरूमा पनि महिलाहरूको अर्थपूर्ण सहभागिताले पक्कै पनि फरक पार्नेछ। त्यसै सन्दर्भमा आज हामीले एउटा उदाहरण प्रस्तुत गर्यौँ। हामीलाई आशा छ यो उदाहरणले अझ यस्ता धेरै बत्तीहरू बाल्नेछ, यस्ता धेरै उज्यालोहरू अगाडि ल्याउनेछ। हस्त, आजलाई हाम्रो कार्यक्रम यति नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।